मध्यरातमा सहमति गर्ने, अर्कोतिर बिहानै राप्रपाले स्वागत गर्ने दृश्यले यो गठबन्धनको मूल बाटो के हो भन्ने प्रश्न पारिसकेको छ। प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा संविधान संशोधन गर्ने हो भने त्यसको जनस्तरबाट स्वागत हुन्छ। मेरो प्रश्न छ, प्रतिनिधि सभा भएको समानुपातिक समावेशी व्यवस्थाले संविधानमाथि के असर गर्यो? देश जनताप्रति के घात भयो? उज्यालोको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँ सम्पूर्णमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुत विवेक लोप्चन। हामीले यस कार्यक्रममा समाजमा जन जन उठेको विषयवस्तुमाथि नजर लगाउने गर्छौँ। सत्यले सत्य, असत्यले असत्य भन्ने हाम्रो विशेषता हो। 17 असार 2081 को मध्यरातमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्य गर्ने सहमति बनेको विषयबारे हामी सबै जानकार नै छौँ। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष खड्गप्रसाद शर्मा ओलीबाट हस्ताक्षर भएको भनिएको सहमतिमा के के छन् अहिलेसम्म सार्वजनिक भएको छैन। प्रथम दृष्टिमा नै यति भन्न सक्छौँ कि यो गठबन्धन निर्माण आफैमा अपारदर्शी छ। काङ्ग्रेस एमाले समीकरण पारदर्शी थियो भने दुई दलबीच भएको भनिएको सहमति बाहिर ल्याउन केले रोक्यो? के कारणले अप्ठ्यारो पर्यो? उनीहरू बीचको सहमति देश र जनताको पक्षमा छ भने सार्वजनिक गर्न के को डर? समीकरण निर्माणको प्रारम्भमा नै एमाले काङ्ग्रेस गठबन्धन प्रश्नको घेरामा कैद भएको छ। दर्शकवृन्द, अङ्कगणितको खेलमा मात्रै रुमलिरहेको नेपाल जस्तो देशमा सरकार परिवर्तन सामान्य विषय हो। संसदीय राजनीतिको यो विशेषता पनि हो। संसदमा प्रतिनिधित्व गर्ने दलहरूमध्ये जसले बहुमत पुर्याउन सक्छ उसैको नेतृत्वमा सरकार निर्माण हुन्छ। बहुमतको शासन, अल्पमतको प्रतिपक्ष लोकतन्त्रको सुन्दर पक्ष हो। तर जसको शासन भए पनि त्यसको निर्माणको प्रक्रिया र उद्देश्य पारदर्शी हुनुपर्छ। एकातिर मध्यरातमा सहमति गर्ने, अर्कोतिर बिहानै राप्रपाले स्वागत गर्ने दृश्यले यो गठबन्धनको मूल बाटो के हो भन्ने प्रश्न पारिसकेको छ। काङ्ग्रेस र एमाले जसले माओवादीको उथलपुथल जनयुद्ध अघि राजासहितको लोकतन्त्रको पक्षमा आफूलाई उभ्याउँदै आएको थियो, राप्रपा जो अहिले पनि सामन्ती राजाको पक्षमा छ, उनीहरूबीचको गठजोड र स्वागतले यो गठबन्धनको भविष्य र यो गठबन्धनले हिँड्न खोजेको बाटो प्रष्ट देखाइसकेको छ। तर प्रष्ट कुरा के हो भने भन्ने बेला एउटा कुरा भन्ने, गर्ने बेला अर्को काम गर्ने खड्गप्रसादको शैलीले मुलुकलाई शासन गर्न सक्दैन र मिल्दैन। झन आफूलाई लोकतन्त्रको ठेकेदार ठान्ने काङ्ग्रेसले केवल सत्तारोहण मात्रै सबथोक हो भन्ठान्नु देश र जनताको नाममा अर्को धोकाधडी बाहेक अरू केही हुन सक्दैन। देश जनताको हितलाई केन्द्रमा राखेर यो गठबन्धन निर्माण भएको हो भने उनीहरूले सहमति किन सार्वजनिक गरेनन्, प्रश्न जरुर उठ्छ। फेरि प्रश्न पार्न चाहन्छु, सरकार बदल्ने विषयलाई लिएर यो कुरा मैले भनिरहेको छैन। सरकार निर्माणको नाममा समीकरण बनाउँदा जसरी विभिन्न सहमति भएको भनेर प्रचार भइरहेको छ, यो वास्तवमा अपारदर्शी र प्रतिगामी छ। सरकार बदल्ने वा समीकरण फेर्ने कुरा सामान्य नै हो। यसअघि नै मैले चर्चा गरिसकेँ कि जसले बहुमत सिद्ध गर्न सक्छ उसैको नेतृत्वमा सरकार बन्छ। तर खड्गप्रसाद र शेरबहादुरले यो समीकरण बदल्ने मात्रै होइन, संविधान संशोधन गर्नसम्मको सहमति गरेका उनीहरू सम्बद्ध दलका नेतृत्वले बताइरहेका छन्। संविधान संशोधन हुँदै हुँदैन, त्यस्तो होइन। अहिले भएका उपलब्धिलाई जोगाएर थप उपलब्धि प्राप्त गर्नको लागि संविधान संशोधन हुन्छ। जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा संविधान संशोधन गर्ने हो भने त्यसको जनस्तरबाट स्वागत हुन्छ। नेपाली जनता यसैको प्रतीक्षामा छन्। तर संविधान संशोधनको नाममा काङ्ग्रेस एमाले जे सहमति गरेको भनिएको छ त्यो आफैमा प्रतिगामी छ। समानुपातिक निर्वाचन प्रणाली हटाउने, प्रदेश संरचना घटाउने, स्थानीय तहको सङ्ख्या घटाएर ओडा बढाउने लगायतका जो सहमति भएको भनिएको छ, सारमा यो प्रतिगामी छ। यसले पश्चागमनको बाटो तय गरेको छ। शक्तिको अभ्यास, पावर एक्सर्साइज हुने प्रतिनिधि सभाबाट समानुपातिक समावेशी प्रतिनिधित्वलाई हटाएर राष्ट्रिय सभामा मात्रै समानुपातिक व्यवस्था राख्ने तयारी आफैमा प्रतिगामी छ। सदियौंदेखि राज्य सत्ताको प्रतिनिधित्वभन्दा बाहिर रहेका समुदायले राज्य सत्ताको पहुँचमा ल्याउने उद्देश्यले संविधानमा समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरेको हो। संसदको प्रतिनिधि सभा जहाँबाट शक्तिको अभ्यास हुन्छ, जहाँको सदस्य मात्रै मुलुकको कार्यकारी प्रधानमन्त्री बन्न पाउँछ, त्यहाँको सदस्य बन्न रोक लगाउने र गुणात्मक कानुन निर्माणको थलो राष्ट्रिय सभाको सदस्यको रूपमा मुलुकका सदियौंदेखि पिछडिएका समुदायलाई थन्क्याउने अहिलेको समीकरणको उद्देश्य र सहमति प्रतिगामी छ। यसको प्रारम्भिक निर्णयकर्तालाई मेरो प्रश्न छ, प्रतिनिधि सभा भएको समानुपातिक समावेशी व्यवस्थाले संविधानमाथि के असर गर्यो? देश जनताप्रति के घात भयो? नेपाली जनताको सयौं वर्षदेखिको त्याग, तपस्या, बलिदानको जगमा प्राप्त उपलब्धिलाई उल्ट्याएर एमाले काङ्ग्रेस गठबन्धनले देशलाई लैजान खोजेको चाहिँ कहाँ हो? नेपाली जनतालाई जवाब चाहिन्छ। हो, समानुपातिको नाममा नेताको श्रीमती, परिवारका सदस्य वा गर्लफ्रेन्डसम्मलाई समेत सांसद बनाएको भनेर आलोचना भएकै छ। त्यो विकृतिप्रति हाम्रो विमति छ। हामी त्यस्तो कार्यको निन्दा गर्छौँ। तर समानुपातिक प्रणालीमा आएका सबै नेताकै श्रीमती, गर्लफ्रेन्ड वा आफन्त मात्रै हुन्, त्यस्तो होइन। एसिड पीडित, शहीद परिवारका सदस्य, घाइते अपाङ्गदेखि संसद भवन फोटोमा मात्रै देख्न पाएका यो देशका सीमान्तकृत आदिवासी जनजातिहरू समानुपातिक प्रणाली मार्फत कानुन निर्माणको थलोमा आइपुगेका छन्। त्यसका दुर्बल पक्ष पनि होलान्, तर त्यसका हजारौं हजार सबल पक्ष पनि छन्। यसलाई प्रतिनिधि सभाबाट हटाउन खोज्छन् भने यसका प्रतिकार गर्न जरुरी छ। प्रदेश संरचनामा फेरबदल गर्ने, स्थानीय तहको सङ्ख्या घटाएर वडाको बढाउने लगायतका विषयमा संविधान संशोधन गर्ने भनेर अहिलेका गठबन्धनले जसरी बेमौसमी बाजा बजाएका छन्, यसले देशलाई प्रतिगमनतर्फ लैजान खोजेको प्रश्न छ। हो, प्रदेश संरचनाको सवालमा निश्चय पनि केही प्रश्नहरू उठेका छन्। खास गरी प्रदेश सरकार मन्त्री उत्पादन गर्ने कारखाना बन्यो भन्ने जनस्तरको प्रश्न छ। सङ्घीय समीकरण अनुसार प्रदेश समीकरण बदल्ने अभ्यासबाट झनै हाम्रा प्रदेशहरूमा अस्थिरता बढेकै छ। तर एउटा सत्य के हो भने सङ्घीयताको ब्युटी भनेको प्रदेश हो। भएका समस्यालाई सबै मिलेर समाधान गर्न सकिन्छ, तर कैयन विवादका श्रृङ्खलाबाट समाधान भएको प्रदेशको सङ्ख्या घटाउने वा अधिकार क्षेत्रमा कटौती गर्ने जस्ता कार्यमा काङ्ग्रेस एमाले हात हाल्न खोज्नु अर्को मूर्खता हो। प्रदेश संरचनामा देखिएको विद्यमान समस्या समाधानतिर लाग्नुको साटो उल्टै सङ्ख्या घटाउने वा अधिकार क्षेत्र कटाएर मुलुकलाई प्रतिगमनको बाटोमा डोर्याउन खोज्छन् भने काङ्ग्रेस एमाले आफैले आफ्नो निर्णय गलपास हुने नै छ। जनताको घर आँगनको सरकारको रूपमा चिनिएको स्थानीय सरकारको सङ्ख्या घटाएर फेरि उहिलेका राजा महाराजको पालाको जसरी जिल्ला संरचना बिउताउनका लागि गरिरहेको एमाले काङ्ग्रेसको प्रयासको जनस्तरबाट प्रतिकार हुने निश्चित छ। जनताको छोराछोरीले सत्ता चलाएको, जनताको छोराछोरी मेयर उपमेयर भएको व्यवस्थाप्रति काङ्ग्रेस एमालेको के को रिस हो? स्थानीय तहको सङ्ख्या धेरै भएर स्थानीय स्तरको विकास पो भएको छ त घाटा के भएको छ? जनताले एमाले काङ्ग्रेसले जवाफ दिनुपर्छ। अत जे विषयमा संविधान संशोधन गर्न भनेर काङ्ग्रेस एमाले तम्सिएका छन् त्यसबाट उनीहरू फर्किनुपर्छ। संविधान संशोधन गर्ने नै हो भने उनीहरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा गर्न तयार रहनुपर्छ, होइन भने प्राप्त उपलब्धिलाई उल्ट्याउने खेलको जनस्तरबाट प्रतिकार हुने निश्चित छ। दर्शकवृन्द, आजको कार्यक्रम जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीलाई ujyalanetwork.com पढ्दै हेर्दै सुन्दै गर्नुहोला। नमस्कार।